बोल्दै नबोली कता जान लागेकी?
काहीँ होइन, यत्तिकै गाउँतिर डुल्न जान लागेकी।
के उता फर्केर गुनगुन गर्छे? यता फर्की, यता फर्की भने।
किन भाइ, मलाई हतार छ कि अलि?
हुन्छ तँलाई हतार। यसरी उमेर पुगेकी छोरी मान्छे गाउँ गाउँ डुलेको राम्रो होइन। तँ त मेरो अभिभावक होस्, यसरी अभिभावक नै गाउँ गाउँ डुलेपछि मेरो हालत के हुन्छ सोचेकी छेस् भन त?
जेसुकै होस्, मलाई के मतलब? आफ्नै भविष्यको त टुङ्गो छैन, अझ मैले तेरो भविष्यको बारेमा सोच्दिनु पर्ने? सक्दिनँ म कसैको भविष्यबारे सोच्न।
तँलाई कसरी ठेगानमा ल्याउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
ओइ, के सोचेको छस्? मैले भनेको सुनिस् कि नै? तेरो भविष्यको बारेमा म सोच्न सक्दिनँ।
त्यसो नभन्न दिदी। तैँले मेरो भविष्यको बारेमा नसोचे अरू कसले सोच्छ भन त?
मलाई किन सोध्छस्? तेरा मरेका बाबाआमालाई सोध्न।
दिदी।
चुप, चुप लाग।
आजभोलि तेरो चुरीफुरी निकै बढिरहेको छ। कुन दिन हात खुट्टा भाँचेर राखिदिन्छु, अनि थाहा पाउँछेस्।
के रे, तैँले मेरो हात खुट्टा भाँच्ने? तँलाई त।
विकास दाइ, ए विकास दाइ। विकास दाइ।
मातारीको भाइ।
ए, तिमी आइपुग्यौ? ए, भन्नुहोस् दाइ, के कति कामले बोलाउनु भयो?
ल, बस्दै गर, म पानी लिएर आउँछु।
रजनी, तिमी यहाँ?
तिमी त सहर गएकी थिएनौ, तिमी यहाँ कसरी?
बसेरै कुरा गरौँ नि शक्तिवीरजी। खासमा म सहर जाने भनेर हिँडेकी हुँ, तर
तर के भयो रजनी?
झोला बोकेर हिँडेकी छस् त दिदी, कता हिँडेकी? कि पहिला हिँडिस्?
जहाँ गए पनि तँलाई के को चासो?
धेरै चुरीफुरी नगर, फुर्को घर फर्की, घर फर्की भने तँलाई त घर मात्र आइज न, तेरा हात खुट्टा भाँचेर कसरी राख्नु पर्छ मलाई थाहा।
ओ my God, त्यो रामे निकै खतरनाक जस्तो छ। त्यसले कुनै नयाँ चाल चल्दैछ जस्तो छ। अब के गर्ने?
अब त्यसलाई चाँडोभन्दा चाँडो सक्ने। आज त्यो रामे र ऋतु बजार जाँदैछन्। यदि तिनीहरू केही गरी बजार पुग्यो भने केही समय आउँदैनन्। त्यसैले शक्तिवीरजी आज रामेलाई जसरी पनि सक्नुपर्छ, नत्र सबै कुरा बिग्रिन्छ।
ल केटा हो, यो काम जसरी पनि सक्नु। यदि यो काम तिमीहरूले सक्यौ भने तिमीहरू मालामाल हुनेछौ।
ए तिमी त मभन्दा नि अगाडि आइपुगिछौ त। ल जाउँ हिँड।
एकछिन बस न,
कहाँ यहाँ बस्नु, यसरी बसेर पनि बजार पुगिन्छ र? अहिले छिटो गए पो बेलुका पनि छिटै आइन्छ, नत्र राति पर्न सक्छ। फेरि जङ्गलको बाटो, जङ्गलमा बाघ भालुले गाह्रो पार्न सक्छ। त्यसैले जाउँ।
एकैछिन त बस। म तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
कस्तो कुरा हो भन न।
मैले तिम्रो बाल्यकालदेखिको सबै कुरा यही डायरीबाट थाहा पाएँ।
यो डायरी कहाँबाट भेट्यौ तिमीले? केही समयदेखि हराएको थियो।
हराएको होइन, मैले चोरेर लगेकी।
चोरेर लगे कि? होइन, तिमी हाम्रो घरमा त कहिले पनि गएनौ, अनि कसरी कहाँबाट लग्यौ त?
यहीँबाट लगेकी।
ए भनेपछि हाम्रो बालापन सबै याद आयो होला होइन तिमीलाई ऋतु?
हो, महसुस गरे तिमीले ऋतुलाई धेरै माया गर्दा रहेछौ। ऋतुको बारेमा लेखेका ती शब्द हिराभन्दा पनि महँगा रहेछन्।
भयो, आफ्नै शब्दलाई त्यति धेरै तारिफ नगर। अब ढिला पनि भयो, जाउँ। ऋतु जाउँ अब।
हुन्छ, अब बजार जाऊँ।
केटा हो, यही बाटो भएर चखेवा जोडी आउँदैछ। मेरो छोरीलाई के नगर्नु, तर त्यसलाई सिधाइदेऊ।